अपडेट र NH10 को बाटो हिँड्दाखेरि चाहिँ तपाईहरुले एडभान्स टाइम हातमा लिएर ट्राभल गर्नुहोला, यात्रा गर्नुहोला, नत्र भने यत्रो ट्राफिक जाम हुनेछ यहाँनिर। एकछिनमा अब यो 10 मिनट जस्तो ट्राफिक जाममा यहाँ हेर्नुहोस् त, रोड ब्लकले ट्राफिक जाम तपाईँहरू देख्न सक्नुहुन्छ। आमा लो दर्शकबिन, लाबरबोटे चाहिँ यस्तो भइरहेको रहेछ अहिले। आमामा धुलो उडेर यस्तो, पहिला चाहिँ जङ्गल थियो, एकदमै जङ्गल थियो यहाँनिर, रुखपात पुरा थियो, शीतल पनि हुन्थ्यो। बाफ्रे, अहिले त यस्तो भएछ है। आमामा धुलो उड्ने। यो रेलवेको काम पनि हुँदैछ यहाँनिर, टनलको। यो यतापट्टि, यो दाहिनेपट्टि चाहिँ रेलवेको काम हुँदैछ टनलको। अब यता चाहिँ बाटो चाहिँ यस्तो रुखहरू काटेर यस्तो भएछ, चिल्लै एकदम धुलो चाहिँ डरलाग्दो उड्ने ठाउँ भएछ। बाफ। यस्तै सबैजनालाई। र आज चाहिँ भने म टिस्टा जाँदैछु कि, एक्चुली टिस्टा जाँदै गर्दा चाहिँ बाटोमा चाहिँ यहाँनिर के कसो रहेछ भनेर, माथि चाहिँ पुरा पानी पर्दै थियो कि यहाँनिर चाहिँ पुरा यो घाम लागिरहेको रहेछ। माथि 3 माइल 6 माइलबाट चाहिँ पानी छैन रहेछ। अहिले चाहिँ यहाँ यता ओह्रालो म यहाँनिर पुगिसकेको छु र यहाँ पारी देख्दै गरेको चाहिँ कालिम्पोङ। र भन्नुपर्दा म चाहिँ अहिले टिस्टासम्म गएको, टिस्टाको के कसो रहेछ सानो अपडेट पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला। र अब लास्ट इयर त टिस्टामा एकदमै डरलाग्दो फ्लड भएको थियो, अहिले पनि पानी त परेको परेकै छ र पनि सिक्किम साइड कतिको पानी परेको छ भन्ने कुरा चाहिँ अब टिस्टा नदीमा पुगेरै थाहा हुन्छ। त्यहाँ गएर एकदम टिस्टा ब्रिजसम्म पुगेर त्यहाँको अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म पेसोकको जङ्गलमा आइसकेको छु र यहाँनिर एउटा भ्यू पोइन्ट छ। त्यो भ्यू पोइन्टमा चाहिँ कतिको टुरिस्ट गाडीहरू रहेछ र टुरिस्ट कतिको रहेछ भनेर चाहिँ सिजनमा चाहिँ पुरा हुन्थ्यो, अहिले कतिको रहेछ भनेर तपाईँहरूलाई अपडेट लिएर आउँछु है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू पोइन्टको दृश्य। यहाँ चाहिँ दुई तिनवटा गाडी खाली रहेछ। अहिले चाहिँ एकदम अफ सिजन लाग्यो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म चाहिँ यहाँ रोक्दिनँ, सिधा जाने हो, टिस्टामै जानेछु। तलबाटै अपडेट लिएर आउनेछु। र यहाँ दिन घमाइलो छ रहेछ, यहाँनिर हावा चाहिँ मिठो हावा चल्दै रहेछ। तर म चाहिँ अब यहाँनिर भ्यू पोइन्टमा बस्ने मेरो टाइम छैन, त्यसले गर्दाखेरि म एकदम टाइमली पुग्नुपर्ने भएकोले गर्दाखेरि म तल जाँदैछु, हेर्दै गर्नुहोला। यस्तै छ। अहिले चाहिँ भने म यहाँनिर टिस्टा ब्रिजको यो एउटा लुपमा आइरहेको छु। यो चाहिँ अब एकदमै डबल राउन्ड घुमेर चाहिँ तल झर्नु पर्ने हुन्छ। यहाँ चाहिँ ल आउनुहोस्, सानो गाडी चाहिँ दुईवटा मजाले छिर्छ र पनि उहाँ चाहिँ अलिक नयाँ हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि अलिकति डराउनु भयो। यहाँनिर चाहिँ दुईवटा ब्रिज छ, दुईवटा ब्रिजमा एउटा अब नयाँ ब्रिज चाहिँ ओपनिङ भएको छ कि छैन, ओहो भएको छैन रहेछ। अहिलेसम्म नि स्टिल पुरानो ब्रिजै चल्दै रहेछ। म चाहिँ नयाँ ब्रिजमा जाने छैन, पुरानो ब्रिजमै जानेछु। ल साथीभाइ हो, नयाँ ब्रिज ओपनिङ भएको छैन रहेछ, रेडी छ एकदम ओपनिङको लागि, रिबिन काट्नु मात्रै बाँकी। तपाईँहरूलाई पहिला पनि मैले भिडियोमा ल्याएरै आएको थिएँ यो ब्रिजको चाहिँ, हेर्दै गर्नुहोला। अब चाहिँ म टिस्टा बजार आइसक्यो। ल त दर्शकबिन, तपाईँहरूलाई यहाँनिर टिस्टा बजार कटेको पछि चाहिँ कस्तो अवस्था छ भनेर फेरि पनि अपडेट लिएर आउँदैछु। र यो कहिले बनिन्छ थाहा छैन र कसले बनाउँछ त्यो थाहा छैन। यस्तो छ यहाँनिर बाटोको अवस्था चाहिँ यस्तो छ। आम्बो घरहरू यहाँनिर हेर्नुहोस् है, घरहरू उत्तानो पर्नु आँटिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो घर हेर्नुहोस् त, यहाँनिर यस्तो अवस्था भइरहेको छ। सिधा बाटोमा हेर्नुहोस् त, गाडी यहाँनिर रोकेर पास दिनुपर्ने अवस्था, उफ्रिँदै हिँड्नुपर्ने। ल आमामा, यहाँ त कत्रो जम्प गर्ला जस्तो भएछ। ए बाफ्रे, अब पहिला यहाँनिर तिनवटा गाडी मजाले पार हुन्थ्यो, अहिले एउटा गाडी पनि पार हुनु साह्रो पर्दैछ। र पारी देख्नुहुँदैछ सिक्किम जाने बाटो, मुनि तिस्ता नदी यस्तो छ। ए तिस्ता पुरानो ब्रिजको अवस्था। तिस्तामा पुरानो पुल पहिला जो जसले हेर्नुहुन्थ्यो नि, हिँड्नु भएको थियो, त्यो उहाँहरूलाई चाहिँ यादगार पनि होला। यो पुरानो ब्रिज चाहिँ यहाँबाट थियो र अहिले चाहिँ यो यस्तो भइरहेको छ। र पहिला यहाँनिर पेट्रोल पम्प पनि थियो यो जग्गामा। पेट्रोल पम्पहरू कहाँ गयो गयो। आमामा, पानी निकै बढेछ, पानी चाहिँ मजाले बढेछ। आमामा, यो अहिले प्रेजेन्ट भन्नुपर्दा बाटोको अवस्था चाहिँ यस्तो छ यहाँनिर। बाफ्रे, पानी पनि पानी। अझै बर्खा, फुल बर्खा लागेकै छैन, साउन महिना अझै छ। तपाईँहरूले माथि देख्न सक्नुहुन्छ टिस्टा ब्रिज, माथि पनि ट्राफिक जाम लागिरहेको छ। आमामा, पुरै ट्राफिक जाम छ त माथि पनि। के हो, किन ट्राफिक जाम हुँदैछ? अब यहाँबाट चाहिँ तपाईँहरूलाई कन्टिन्यू भिडियो लिएर आउनेछु जबसम्म पारी तर्दैन। यो ब्रिजको उतापट्टि जहाँनिर रवि झोडा भनेर भन्छ, यहाँनिर पुरानो घरहरू। आमा, अस्ति एकपल्ट फेरि माथिबाट गएछ पानी। यो मुनिको जुन घरहरू थियो डल्लै पुरेको, फेरि त्यो पानी एकपल्ट आएछ पानी। आमा, निकै बढेछ त। टिस्टा पुलको अवस्था यस्तो भयो, आधाभन्दा ज्यादा चाहिँ डुबेछ यो पुल पनि। यो ब्रिजको उयो चाहिँ रेलवे ब्रिजको बनिँदैछ यहाँनिर। आमा, रेलवे ब्रिजको यहाँनिर रेलवेले यहाँनिर वाल पनि लगाउँदै रहेछ। यस्तो भएर बाफ्रे, पानी त मजाले बढेछ त। अहिले पनि यहाँनिर पानी चाहिँ मोटामोटी बाटोकै लेभलमा आइपुग्नु आँटेको रहेछ अहिले नै। अझै छ बर्खा लाग्नु, बाटोमा आउने नै रहेछ पानी चाहिँ। सो हेर्दा बाफ्रे, बाटोकै छेउमा ल। यो चाहिँ टिस्टा टु दार्जिलिङ जानेको बाटो है। तिस्ता रिभर यस्तो डरलाग्दो भइरहेको छ, अझै बढ्छ छ, अझै बढ्नु टाइम। यो अहिले त भर्खर असार 15 जाँदैछ, साउनभरि अझै छ। अब किन तपाईँको भदौ लागेपछि चाहिँ अलिक डर कम्ती हुन्छ, र पनि भन्नु सक्दैन प्रकृतिलाई कति बेला के हुन्छ। अहिले फिलहाल चाहिँ यस्तो हुँदै रहेछ। काम पनि चल्दैछ, पिडब्ल्यूको कामहरू पनि चल्दै रहेछ, हुँदै रहेछ। अब यो कामहरू चाहिँ अब पानी प्रकृतिले अब उयो गऱ्यो भने चाहिँ यो पनि फेरि सर्चुत पारिदिन्छ। बाफ्रे, यहाँनिर यस्तो डरलाग्दो बढेछ है। अब म चाहिँ जानेछु फेरि यता पुल पारी। आमा, म यहाँनिर झन् नदीकै लेभलमा पो आइसकेको छ त हौ। यो पर त नदीकै लेभलमा आइसकेको छ बाटो। यता चाहिँ ठिकै छ, ओके छ। हेलो त दर्शकवृन्द, म पनि यहाँनिर आइपुगिसकेको छु र तपाईँलाई भन्नुपर्दा यहाँनिर टिस्टा ब्रिज र टिस्टा ब्रिजबाट यता यस्तो छ र यता चाहिँ अब यो रेलवेको टनलहरू छ। अब चाहिँ यहाँनिर बस्नुपर्ने चाहिँ यहाँनिर हो। अहिले चाहिँ यहाँ मेरो कोही आइपुगेको छैन, मान्छेहरू आउनेवाला थियो। अहिले मेरो मान्छे चाहिँ यहाँनिर ब्रिजमा आउनेवाला थियो कि उहाँहरू चाहिँ अलिक आइपुग्नु भएको छैन रहेछ। त्यसले गर्दाखेरि म चाहिँ एकछिन मल्ली ब्रिजसम्म चाहिँ जानु पर्यो। के रहेछ कसो रहेछ त्यहाँको अपडेट लिएर आउनेछु। अलिकति मल्ली ब्रिज हेर्दै गर्नु होला। लो दर्शकबिन, लाबरबोटे चाहिँ यस्तो भइरहेको रहेछ अहिले। आमामा धुलो उडेर यस्तो। पहिला चाहिँ जङ्गल थियो, एकदमै जङ्गल थियो यहाँनिर, रुखपात पुरा थियो, शीतल पनि हुन्थ्यो। बाफ्रे, अहिले त यस्तो भएछ है। आमामा धुलो उड्ने। यो रेलवेको काम पनि हुँदैछ यहाँनिर टनलको। यो यतापट्टि, यो दाहिनेपट्टि चाहिँ रेलवेको काम हुँदैछ टनलको। अब यता चाहिँ बाटो चाहिँ यस्तो रुखहरू काटेर यस्तो भएछ, चिल्लै एकदम धुलो चाहिँ डरलाग्दो उड्ने ठाउँ भएछ। बाफ्रे। ए अब हामीले पहिला पहिला चाहिँ यहाँनिर रुखको फेदमा गाडी राखेर यहाँनिर रिभर राफ्टिङहरू बोटिङहरू गराउँथ्यो। आमामा यस्तो भएछ। अरे बाफ्रे, केही नदेख्ने धुलो। राफ्टिङ गर्ने ठाउँ चाहिँ यो, राफ्टिङको पोइन्ट चाहिँ यो हो खासमा भन्नुपर्दा लाबरबोटे। यो मल्ली पुग्नुभन्दा अलिक अगाडि चाहिँ जुन यहाँनिर पहिला आइरहेको रहेछ, अहिले फिलहाल चाहिँ आमा पुरै लगेछ पहिरोले। ठुलो बाटो थियो यहाँनिर, माथिबाट झरेछ, मुनि खोलाले पुरा तानेर डल्लै लगेछ आधा। यस्तो भइरहेको छ अहिले यहाँनिर चाहिँ। किनभने म चाहिँ धेरै दिन बादमा आएको, त्यसले गर्दाखेरि मलाई पनि त्यति साह्रो थाहा थिएन। तपाईँहरू यहाँनिर आउनु भएको छैन भने यस्तो भइरहेको रहेछ अहिले प्रेजेन्ट। यो चाहिँ मल्ली पुग्नुभन्दा अलिकति अगाडि ठुलो जग्गा भएको ठाउँमा लाबरबोटेको बादमा सिक्किम जाने बाटो NH10 को अपडेट है दर्शकबिन। यो चाहिँ यहाँनिर चाहिँ एकदमै डरलाग्दो पहिरो गएको गएकै, माथिबाट झरेको झरेकै, मुनि खोलाले तानेको तानेकै, आमा पुरा हिलो, बाफ्रे पुरा हिलो रहेछ। म चाहिँ अब एकछिन यहाँनिर मल्लीसम्म जाउँ न त, के अपडेट लिएर आउँ भनेर चाहिँ आएको। बाफ्रे, यहाँ त यस्तो भइरहेको रहेछ। तपाईँहरू देख्नुहुँदै होला पर ब्रिज, यो चाहिँ मल्ली ब्रिज हो। अब बाफ्रे, यो मल्ली ब्रिज पनि आधै डुबेछ पुरा। पहिला त ठुलो देख्थ्यो, अग्लो देख्थ्यो, ठुलो मतलब अग्लो देख्थ्यो। योपालि त एकदमै होचो देख्नु भएछ। टिस्टा ब्रिज पनि, मल्ली ब्रिज पनि। अब यो चाहिँ प्रकृतिले के के गर्छ गर्छ, अब यो कसैको दोष होइन, प्रकृतिको दोष हो मान्नुपर्छ। अहिले चाहिँ म ठिक मल्लीको ब्रिजको त्यहाँनिर आइसकेको छु। यस्तै छ आजको अपडेट, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म एक्ज्याक्ट मल्ली ब्रिज आइसकेको छु र यहाँबाट उता देख्दै गरेको चाहिँ अब सिक्किम। म चाहिँ एकछिन सिक्किमभित्र पस्नेछु, के छ कसो छ त्यहाँको अपडेट त भन्नु मिलेन र फर्किहालेँ। अहिले यो मल्लीको यहाँनिर चाहिँ यस्तो भइरहेको रहेछ कि यहाँनिर चाहिँ ब्रिजहरू।
यसरी बनिँदैछ रेलवेको ब्रिजको काम हुँदै रहेछ दर्शकबिन। अब यताबाट चाहिँ सिक्किमबाट आउने बाटो र म चाहिँ यताबाट यस्तो जाँदैछु। यहाँनिर मल्ली, यो चाहिँ बङ्गालपट्टिको मल्ली, म चाहिँ अहिले एकछिन सिक्किमपट्टिको मल्ली पनि पुगेँ। र तपाईँहरूलाई अपडेट यस्तै छ। यहाँबाट देख्न सक्नुहुन्छ है सिक्किमपट्टिको मल्ली पारिपट्टि। र मेरो गेस्टहरू चाहिँ अहिले आउनुहुँदै रहेछ, नाम्ची क्रस हुनुभयो अरे भर्खर। र अहिले हामी चाहिँ पर गएर बस्नु पऱ्यो। म चाहिँ यहाँ फेरि पुरा धुलो रहेछ क्या, एकदमै डरलाग्दो धुलो हुँदो रहेछ कि। नमस्कार दर्शकबिन, तपाईँहरूलाई अपडेट र NH10 को बाटो हिँड्दाखेरि चाहिँ तपाईँहरूले एडभान्स टाइम हातमा लिएर ट्राभल गर्नुहोला, यात्रा गर्नुहोला, नत्र भने यत्रो ट्राफिक जाम हुनेछ यहाँनिर। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पनि लाग्न सक्छ। तपाईँहरूले यो बाटो यात्रा गर्दा चाहिँ हातमा अवश्य टाइम लिएरै यात्रा गर्नुहोला। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ र मेरो अगाडि पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एनी टाइम यस्तो खालके ट्राफिक हुन्छ, किनभने अहिले 5 मिनट अगाडि, 10 मिनट अगाडि ट्राफिक एकदम क्लियर थियो र सडनली यो ल्यान्डस्लाइड भएको कारणले गर्दाखेरि एकैछिनमा यहाँबाट 4 किलोमिटर जस्तो ट्राफिक जाम भइरहेको छ। एकैछिनमा अब यो 10 मिनट जस्तो ट्राफिक जाममा यहाँ हेर्नुहोस् त, रोड ब्लकले ट्राफिक जाम तपाईँहरू देख्न सक्नुहुन्छ। आमा बाफ्रे, 4 किलोमिटर जस्तो भएछ। लौ त दर्शकबिन, म पनि अहिले यहाँनिर पर्खिरहेको छु, गेस्ट आइपुग्नु आँट्यो र गेस्टलाई बाई बाई गरेर चाहिँ दार्जिलिङ फर्किनेछु। र अहिले टिस्टा नदीको अवस्था चाहिँ यस्तो छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। टिस्टा नदी चाहिँ यहाँनिर एकदम वारपार भइरहेको छ। पारिपट्टि देख्दै गर्दा चाहिँ टिस्टा बजार, यो लास्ट इयर जुन घरहरू डुबाएको ठाउँहरू चाहिँ अब यही नै हो, अहिलेसम्म स्टिल त्यस्तै छ र यहाँ कुनै चेन्जेस भएको छैन। र यो पारिबाट देख्दै गरेको जुन गाडीहरू कुद्दै गरेको त्यो चाहिँ दार्जिलिङ जाने ठाउँ हो र ब्रिज चाहिँ पर छ। अझै पनि पानीको बहाव चाहिँ एकदमै बढिरहेको छ, अझै बढ्छ। यो अहिले असार महिना हो, साउन भदौदेखि अलिक कम्ती हुन्छ, साउन महिनासम्म चाहिँ यत्तिकै हुन्छ। यस्तो छ है टिस्टाको अवस्था चाहिँ अहिले। ल साथीभाइ हो, बस्दा बस्दा बल्ल बल्ल गेस्टहरू आइपुग्यो र सरहरू पनि आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ उनीहरू चाहिँ अब सिलगढी जानुहुन्छ र हामी चाहिँ अब यहाँबाट फेरि दार्जिलिङपट्टि जाने हो। त्यसले गर्दा चाहिँ अहिले अब यो गेस्टहरू भन्नुपर्दा चाहिँ अब यो गेस्टहरू चाहिँ मेरो गेस्टहरू हो कि अब आउँदैछ, केटाहरू आउँदैछ भट्टाभट्टी। अब सबैजनालाई बाई बाई गर्दै अब हामी चाहिँ जानेछौँ दार्जिलिङपट्टि।
हाम्रो साइला बाउ पनि आउँदैछ, साइला बाउ। ल अब चाहिँ बाई बाई गरेर अब हामी चाहिँ दार्जिलिङ जाने हो। ओके। बोजूहरूले चाहिँ लुकाइरहेछ कि केही न केही चाहिँ लुकाइरहेछ बोजूहरूले कि केही बिर्स्यो भनेर भन्दैछ बुढोलाई हो। नेक्स्ट टाइमदेखि चाहिँ अब म आफै गर्नेछु। योपालि चाहिँ दिल्लीको एजेन्सीले नि भन्दै थियो कि उहाँहरूलाई चाहिँ म क्लब साइडमा गरिसकेँ, त्यसले गर्दाखेरि क्लब साइडकोबाट जाँदैछु, नेक्स्ट टाइम फेरि तिमीसँगै गर्नेछु भनेर भन्दै थियो। ल ओके, बाई बाई, हेर्दै गर्नु होला।
यो गेस्टहरू चाहिँ मेरो कोरियन कम्पनीको एकदमै पुरानो गेस्ट, 7 वर्ष अगाडिसम्म मैले गरेको थिएँ, तर कोभिडको बाददेखि चाहिँ मैले फेरि उनीहरूसँगै अलिक ग्याप